सबैलाई नमस्कार, विशेष प्रेसको भाइ बहिनीहरू अनि पाहुनाहरू जति पनि आउनु भएको छ, विशेष यो आशीर्वाद बोकेर आउनु भएको छ, यो चलचित्रको लागि जुन एउटा ब्लेसिङ लिएर आउनु भएको छ, हार्दिक आभार व्यक्त गर्दछु। र साथै मलाई अप्ठ्यारो परेको बेलामा सिक्किमबाट एकजना मेरो मित्र हुनु, मतलब उहाँले मलाई धेरै सहायता गर्नुभएको छ। उहाँको आमा सीता गिरीज्यू, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, उहाँबाट आइदिनु भयो। र सिङ्गो इन्डस्ट्री हाम्रो दिनेश भाइ, thank you very much. र थुप्रो चलचित्र बन्यो, कति चल्यो कति चलेन, सफलता असफलता, ताली गाली, केही फटा केही जाली, यो सबैलाई छिचोल्दै छिचोल्दै एउटा यस्तो ठाउँमा पुग्यो कि तालीले मत्याउँदैन, गालीले हत्याउँदैन र जालीले पत्याउँदैन। र अब कस्तो एउटा स्टेज हुँदो रहेछ भने अब यसरी जम्मा हुँदाखेरि र विशेष आउने पिँढीको भाइहरूले बहिनीहरूले दाइ तपाईँको यस्तो, दाइ तपाईँको यस्तो, त्यो एउटा एक किसिमको ऊर्जा उहाँहरूबाट आउँछ। वास्तवमा अहिले चलचित्र जुन पाराले बन्दैछ, जुन पाराले डिस्ट्रिब्युट हुँदैछ, जुन पाराले दर्शकमाझ जाँदैछ, त्यसको जानेको एउटा सिस्टम बन्दै रहेछ। राम्रो सिस्टम छ, किनकि इन्फर्मेसन, त्यो इन्फर्मेसन सबै कहाँ पुग्नुपर्छ। यो एउटा चलचित्र बन्दैछ, यो किसिमको चलचित्र बन्दैछ भन्ने कुरो इन्फर्मेसन भयो भने कतिलाई त्यो किसिमको चलचित्र मन पर्ला, कसैलाई नपर्ला, तर त्यो इन्फर्मेसन पुग्यो भने चाहिँ डेफिनेटली हामीले दर्शकलाई प्लिज कम प्लिज कम भनिरहनु पर्दैन, उहाँहरू स्वतस्फूर्त आउनुहुन्छ। त्यसैले गर्दाखेरि नेपाली फिल्म इन्डस्ट्री बाँचेको छ। र यसको यो झ्याल, आँखी झ्याल चाहिँ हाम्रो प्रेसको भाइ बहिनीहरूले नै, किनकि हामीले भन्ने प्रेसलाई हो, प्रेसले इन्फर्म गर्ने हाम्रो दर्शक महानुभावहरूलाई हो, र एउटा ठुलो भूमिका हुन्छ तपाईँहरूको। र अहिलेसम्म मलाई जति पनि भाइ बहिनीहरूले प्रेमले सघाउनु भएको छ, म दिनेश भाइलाई एकदमै मिस गर्छु। बिचमा कुराकानी हुँदै जाँदाखेरि तुलसी दाई टेन्सन नलिनुहोस् न, हामी छौँ नि भन्नुहुन्थ्यो, तर I miss हिम। र त्यस्तै कतिजना हामीले मिस गर्दै गयौँ। अनि विशेष सुनिल थापाजी, एउटा सानो चसप भनिहालेको मैले कि बिचमा केही कुराहरू यस्तो पनि भयो कि सुनिल थापालाई हिन्दीमा काम छैन क्या, यतै मात्रै देख्छु त भन्ने कुरा पनि सुने मैले। वास्तवमा सुनिल थापा र प्रकाश थापाजी, प्रकाश थापाजी हिन्दी फिल्मको रिनाउन्ड एक्टर हो। भिलेनको रोल उहाँले एकदम नै प्राण साहबहरू जतिको लेभलको एक्टर हुनुहुन्थ्यो र गोल्डन टाइम छोडेर नेपाली फिल्मको लागि आउनुभएको प्रकाश थापा दाईको कहिले पनि ऋण हामीले तिर्न सक्दैनौँ। उहाँको समकालीन चेतन दाईहरू, उहाँले जे जतिको बिएस थापा दाईहरू जसै उहाँले जति गरेर जानुभयो त्यो मार्गदर्शन उहाँहरूको हामी जहिले पनि उहाँहरूबाट उहाँहरूलाई सम्झिरहन्छौँ। र सुनिल थापा पनि थुप्रो हिन्दी फिल्म छोडेर, ठुलो फिल्म होइन, मतलब ठुल्ठुलो रोल त होइन होला, सानो रोल ठुलो रोल सबै गर्थ्यो उसले, तर नेपाली फिल्म भनेपछि चाहिँ मतलब उसको मनमा के पस्यो पस्यो एकदम नै नेपाली, जसरी पनि हुन्छ उहाँ जान्छु यार, नेपाल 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 थियो मनमा उसको। र एउटा तुष्ट रहन्छ, सुनिल गयो, असमयमै गयो भन्ने, तर उहाँको फ्यामिली, उहाँको मित्रहरूले जुन उहाँको अन्त्येष्टिको त्यो दिनु, त्यो एउटा जुन सम्मान पाउनुभयो, उसलाई नेपालमै मर्नु थियो। मर्ना त नेपालमै है तुलसी भए, त्यही कुरा गर्नुहुन्थ्यो। र ऊ नेपालमा आफ्नो देह त्याग गर्यो र अत्यन्तै ठुलो प्रेम सम्मान, धेरै सम्मानसित ऊ बिदा भयो। र त्यो चाहिँ उहाँको फ्यामिलीलाई एक किसिमको सन्तुष्टि त्यो छ, हामी सबैलाई त्यो छ। र जति पनि हामीले यो पहाडमा काम गर्दाखेरि मदन कृष्णजी भन्छौँ नि, अलिकति शारीरिक अस्वस्थ त्यो भन्ने, उसले उसले एकदम नै एउटा तपाईँहरूलाई हेरिसकेपछि फिल हुन्छ कि उसले कति चाहिँ मतलब सशक्त किसिमले आफ्नो भूमिका निभाउनु भयो र सबैजनाले जसले पनि सानोभन्दा सानो रोल पनि सिन्सियरली गर्नुभएको छ, त्यसको लागि म जहिले पनि थ्याङ्कफुल छु। पुरानो धारकै मान्छेले नयाँ धारको मान्छेहरूबाट मतलब टेक्निसियन्सहरूसँग मिलेर बनाएको चलचित्र हो। र यो यसमा चाहिँ मोहनी लाग्लायो भन्ने एउटा मनमा कहिले पनि गएन त्यो गीत। अन्त यो गाना हामीले बनाउँदाखेरि पनि मोहनी लगाउने भन्ने एउटा शब्द लिएर रञ्जित दाइले राम्रो कम्पोज गर्नुभयो र कविराज भाइले यसलाई मैले एउटा यस्तो हुन्छ नि भाइ कि त्यो मुभमेन्ट आउने बित्तिकै यो फल्ना गीतको है भन्ने त्यो चाहिँ उहाँले खुब राम्रो सित दिनुभएको छ यहाँ। र त्यो तर त्यसलाई अलिकति ग्रेन्जर तरिकाले नै गर्नुपर्ने। मिङमा भाइ हेर्दा त सानै हुनुहुन्छ तर धेरै राम्रो एक्सपिरियन्स एन्ड राम्रो भिजन भएको यी सबैजना उहाँहरू जुन कमिङ जेनेरेसनको एकदम नै राम्रो एउटा गुड फ्युचर, ब्राइट फ्युचर छ र हामी सबैको धेरै धेरै शुभकामना।
र उहाँको करियर ग्राफले संसारका सबै सेलिब्रेटेड मानिसहरूलाई ठुलो शिक्षा दिन सक्ने भएको हुनाले म आएको हो। भलै चलचित्र विकास बोर्डमा एआई कन्फरेन्स चलिरहेको छ र ड्रोनको ट्रेनिङ पनि चलिरहेको छ, करिब 300 मान्छे त्यहाँ हुनुहुन्छ, तर पनि म यहाँ आएँ किनभने यो मेरो प्राथमिकतामा पर्दछ। तुलसी दाईसँग मैले कहिल्यै काम गर्न पाइनँ एज एन आर्टिस्ट। उहाँले एउटा सिरियल मेरै नाम राखेर लेखिदिनु भयो, मतलब क्यारेक्टरै नाम राखेर, तर कुनै कारणवश मैले त्यो सिरियल खेल्न पाइनँ। दुईवटा म्युजिक भिडियोहरू दाईसँग मैले निर्देशन गर्ने मौका पाएँ, एक्सन कट भन्ने, त्यो पनि के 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 भएछ र त्यो युट्युबबाट पनि फेरि निकालेर राखेको छ, अर्कोले पनि कुनै के गरेको छ, त्यो पनि राम्ररी आउन पाएन। दाइ र मेरो बिचमा कुनै एउटा राम्रो सहकार्य बन्ला जब म पहिलोचोटि कोसेली भन्ने फिल्म हेर्नका लागि मेरो कलेज डेज ठ्याक्क सकिएको बेलामा हेर्न जाँदाखेरि तुलसी दाई हजुरलाई त याद छैन होला, जय नेपाल सिनेमा हलको बाहिर प्राङ्गणमा दाईहरू हुनुहुन्थ्यो। पहिलोचोटि मैले दाईलाई भेटेर कुरा राखेको थिएँ अनि म चाहिँ यहाँको प्रशंसक हो भनेर, र लाहुरे जस्ता चलचित्रहरू, मृत्यु जस्ता चलचित्रहरू, दक्षिणा जस्ता कालजयी चलचित्रहरू निर्माण गरिसकेको त्यो मान्छेले करियरको अवरोह पनि देख्नुभयो, आरोह पनि देख्नुभयो र कन्सिस्टेन्टली आफ्नो पुरा परिवारलाई यही चलचित्रबाटै दाना छाना नाना प्रदान गर्दै आफूले अभिभावकत्व ग्रहण गरेर थुप्रै नयाँ नेपाली चलचित्रकर्मीहरूको उत्पादन गर्नमा र आजको जुन ठुलो पिच बाटोबाट एउटा यात्रा गरिरहेको छ नेपाली चलचित्र क्षेत्रले, त्यो बनाउनका लागि, गोरेटोलाई फराकिलो बनाउनका लागि आफ्नो जन्मभूमि छाडेर यसलाई कर्मभूमिलाई र आफ्नो यो सांस्कृतिक पहिचानलाई विश्वभरि पुर्याउनका लागि उहाँले गर्नुभएको योगदान जति नै प्रशंसा गरे पनि कम रहन्छ। हरेक मान्छेले आफू आफूले सम्मान गर्छन्। म मेरो गुरु सन्तोष पन्तलाई शिर निहुराएर जहिले पनि नमन गर्छु।
जस्तै अब चलचित्रको नाम पहाड राख्नु भएको छ होइन, यो प्रश्नबाट तपाईँ कहिले पनि वञ्चित हुनुभएको छैन, जहिले पनि भारतबाट नेपालबाट या फिर हुन्छ नि यो बिचको एउटा प्रश्नमा जहिले पनि बसिरहनु भएको छ। पहाड चाहिँ हुन्छ नि अब दुइटै देशलाई अलिकति परिचय दिने शब्द पनि हो नि त पहाड, त्यो परिचय चाहिँ आफ्नै परिचय दिने प्रयास पनि हो कि के हो, त्यो पनि सुनौँ न।
पहाड कस्तो छ भने प्राय प्राय नेपाली पलायन भएर जहाँ जहाँ गएका छन् उनीहरू प्राय कतिपय प्लेनमा बसेको छैनन्, उनीहरू पहाडै खोज्दै गएको छन्। कालिम्पोङ, दार्जिलिङ, देहरादुन, जहाँ जहाँ पनि हामीले मेघालय, नर्थ इस्ट जहाँ पनि नेपालीहरूले गएर आफ्नो ठाउँ बनाएको छ, पहाडहरूमा नै बनाएको छन्। र पहाडको एउटा मैले भनाइ नै मेरो के कस्तो भने, यही छ मेरो आमाको सपना, यही माटोमा छ पुर्खाको हाड, शताब्दी शताब्दी के पर्खन्छ मधेसको माटोमा उभेर पहाड। अब यो पहाड।
बुवाको फिल्म मात्रै होइन, पुरै फ्यामिली हाम्रो पुरै पहाडको एउटा काभ्रेको फिल्म हो है, नेपालको फिल्म हो। सबै पहाड भनेको हरेक पहाडीको कहानी हो भन्छु म। र त्यो फिल्ममा एउटा सानो पार्ट हुनु पाउनु मेरो लागि एकदमै एकदमै ठुलो सौभाग्य हो। म एकदमै ओभरवेल्म भइरहेको छु, म अकमकिन्छु होला, फर्स्ट टाइम हो मिडियाको अगाडि। मैले केही गल्ती गलत बोलेँ भने मलाई क्षमा गरिदिनु होला। र मलाई एकदमै खुसी फिल भइरहेछ, एकदमै एक्साइटेड छु र I am ready to do the hard work. बुवाले मलाई रेस ट्र्याकसम्म ल्याइदिनु भएको छ, म्याराथन मैले दिनुपर्ने हो र I am very excited to do that. म हार्डवर्क गर्न रेडी छु र फर्स्ट फिल्म हो, माथि तल होला र हजुरहरूले हेरिदिनुहोस् होला एकपल्ट। बेस्ट छ।
उहाँको आशीर्वाद सधैँभरि हामीमा रहोस्। र यो फिल्ममा म जोडिनुको मुख्य कारण चाहिँ वान अफ the reason चाहिँ तुलसी सर पनि हुनुहुन्छ। किनभने तुलसी सरलाई हामीले अब 80को दशकदेखि होइन, जुन दशकमा चाहिँ इन्डस्ट्री नै थिएन होइन, अब जुन दशकमा इन्डस्ट्री नै थिएन, रियरली अब वर्षमा एक दुईवटा फिल्महरू बन्थ्यो अरे होइन। अब लसुन शिव श्रेष्ठहरूले बनाउनु भएको थियो, अनि त्यही पनि एक दुई वर्ष लाग्ने, अनि बम्बई टु काठमाडौँ, काठमाडौँ टु बम्बई, होइन, एकदम गाह्रो थियो। त्यो समयमा पनि एकदम डटेर इन्डस्ट्रीलाई हुन्छ नि चलायमान बनाउनमा उहाँको ठुलो योगदान छ। र साथसाथै म एज एन अडियन्स र एज एन एक्टरमा पनि ठुलो इम्प्याक्ट पार्नुभएको छ सरले। त्यो हिसाबले गर्दाखेरि पनि यो मेरो लागि एकदमै ठुलो अपर्च्युनिटी हो। र तुलसी सरको प्रिय पात्रहरूमध्येमा एउटा पात्र अर्जुनको क्यारेक्टर पनि एकदमै प्रिय छ तुलसी सरको लागि।